स्वागत छ मार्केट वाचमा, म श्रद्धा अर्याल। यस कार्यक्रम मार्फत हामी सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी गराउनेछौँ। त्यस सँगसँगै कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेमा कुनै एक सामान वस्तुको फिचर तथा बजार अवस्था पनि देखाउनेछौँ। कार्यक्रमको सुरुमा सेयर बजारतर्फ लागौँ। अघिल्लो साता निकै उतार चढावपूर्ण देखिएको नेपाली पुँजी बजार यो साताको आइतबार पनि ओह्रालो लागेको छ। आइतबार नेप्से परिसूचक घटेर 1733.93 बिन्दुमा पुग्यो, जुन बिहिबारको तुलनामा 40.94 अङ्कले घटेको हो। प्रतिशतमा 2.31 प्रतिशतले घटेको छ। आइतबार सबैभन्दा बढी बिमा समूह 233.22 अङ्कले घटेको छ। त्यसैगरी होटल समूह 107.15 अङ्क, हाइड्रो पावर 64.36 अङ्क, विकास बैंक 43.5 र बैंकिङ समूह 36.72 अङ्कले घटेको छ। कुल 140 कम्पनीको सेयर कारोबार भई 1 अर्ब 14 करोड 22 लाख 7,999 रुपियाँको टर्नओभर भएको छ। समग्रमा आइतबारको सेयर बजारको जानकारीको लागि हामी प्राइमो सेक्युरिटिज प्राली स्टक ब्रोकर नम्बर 16मा पुगेका थियौँ। हेरौँ आइतबारको सेयर बजारको जानकारी मेघनाथ उपाध्यायबाट।
1881 पुग्दाखेरि कतिपय पत्रिकाहरूमा विश्लेषकहरूको अलिकति लेख पढ्न पाइयो। त्यसमा उहाँले के भन्नुहुन्थ्यो भने बजार अलिकति बढी भएको छ, करेक्सन होला कि भन्ने थियो र माओवादीको सरकार आउनु र करेक्सन हुनु एक सँगसँगै पऱ्यो। यद्यपि त्यो होइन, हामी कहाँ प्योर कम्युनिजम भएको त्यस्तो देश छँदै छैन। इभन चाइनामा पनि पूर्णतः कम्युनिजम भएको देशमा पनि पछिल्लो 30 वर्षमा पुँजीवादलाई भित्राएर आज अमेरिकालाई टक्कर दिइसकेको छ। अब त्यो तर कता कता मनमा चाहिँ इन्भेस्टरले चिसो माने कि त्यो पनि एउटा एकदम कम्युनिस्ट सरकार आयो, सायद यसले पुँजीवादलाई बढावा नदेला, अलिक केही होला भनेको भक्तबिन कृष्णबहादुर महराको सँगसँगै आइसकेको छ। हामीले यो पुँजीवादलाई सेयर बजारलाई कुनै नकारात्मक असर पर्न दिन उहाँले भन्नुभएको छ। तापनि हामीले एउटा करेक्सन 100-150को करेक्सन बजारले खोजिरहेको थियो। सँगसँगै माओवादीको सरकार आउँदाखेरि माओवादी बदनाम भइदियो मात्रै हो, बजार आफैमा पनि अलि ठिक छ अहिले। यो एउटा संयोग पर्न मात्रै गएको हो, किनभने सरकार परिवर्तन त हामीले यो 1800 साउन 12 गतेभन्दा पहिले पनि देखिरहेको थियौँ, कुरो भइरहेको थियो, परिवर्तन हुन लाग्छ, सिर्फ संयोग पर्न गयो। अब मलाई के लागिरहेछ अब आगामी दिनमा केही फेसबुकमा पनि देखेँ, अब त फल खाने बेला हो, बजार किन गइरहेछ हो, एउटा करेक्सन खोजेको थियो, 100-150 अङ्क करेक्सन भइसक्यो। तपाईँको अब दसैँको माहौल पनि कता कता मलाई लाग्छ अब 1.5 महिना मात्रै बाँकी छ। खासैले यसपालि चाहिँ यो पुँजी वृद्धिको कारणले पनि दसैँभन्दा पहिले एजिएम गर्ने पछिल्लो दिन दुईवटा मात्रै ब्याङ्क हुन्थ्यो, त्यो ब्याङ्कले पनि यसपालि गर्ने सम्भावना छैन भन्ने मैले सुनेको छु। एक त ब्याङ्कले आफ्नो प्रयास गरे, म उनको कुरा किन बोल्थ्यौँ, म बढी जान्ने भए हुन्छु, उनले आफै भनौँ, तर सम्भावना मैले देखेको अलि दसैँभन्दा पहिले दुईवटा सिटिजन ब्याङ्क र एफएसले एजिएम गर्न भ्याउँथे हेर्नुहोस्, यसपालि अलि सम्भव छैन भन्ने सुनेको छु, त्यो छ। र मलाई के विश्वास छ भने दसैँभन्दा पछि एक त 8 अर्बको कुरो हामीसँग छँदैछ, त्यसले पुँजी वृद्धि ब्याङ्कलाई फाइनेन्सलाई विकास नगरी सुकै छैन, अलिकति करेक्सन खोजेको हो। 8 अरबको कुरो जुन अब हाबी हुन्छ नि, अहिले हाबी के भयो भने सेलिङ हाबी र माओवादी सेन्टिमेन्ट हाबी भयो। अब सेन्टिमेन्टलाई कसरी रोक्न सकिँदैन हेर्नुहोस्, हामीले पनि भनेको छौँ नआत्तिनुहोस्, विज्ञले भनेको छ नआत्तिनुहोस्, अलिकति घट्छ, तर बजारले ठ्याक्क उल्टो मनमा चिसो पसेर उल्टो गति ल्याएछ। मलाई लाग्छ यो चिसो दसैँभन्दा पछि हट्छ हेर्नुहोस्, जब ब्याङ्किङहरूको मुनाफाहरू घोषणा आउँछ डेफिनेटली हट्छ, हामी इन्डेक्स माथि जान्छ। नयाँ इन्भेस्टर आउँदाखेरि के सोच लिएर आउँछन् भने उनीहरू म आज लगानी गर्छु, महँगो ब्याजमा ल्याउँछन्, 6 महिनामा दोब्बर हुन्छ भन्ने सोच राख्छन्। त्यो सोच राख्ने होइन। म इन्भेस्टरलाई के भन्न चाहन्छु भने त्यो सोच नराख्नुहोस्। ब्याङ्किङ सेक्टरमा प्रत्येक हिसाब हेर्नु न, पछिल्लो 6 महिनामा हरेक ब्याङ्कले 40%को मिनिमम रिटर्न दिएको छ, बोनस आएको छ, क्यास आएको छ, यतापट्टि क्यापिटल गेन पनि भएको छ। इनकेस लास्ट इयर तपाईँले किनेको भाउमा बजार नबढे पनि तपाईँले बोनस सेयरको हिसाबले 40% रिटर्न छ। हामी पछिल्लो दिनमा के भयो, मका पनि कतिपय इन्भेस्टर आउँछन्, सर्ट टर्म भन्नु, लङ टर्म होइन, सर्ट टर्म इन्भेस्ट गर्ने हो। के के त कसरी त आज किन्ने 2-3 महिनामा बेच्ने भन्दा यसो नसोच्नुहोस्। वर्षभरिमा एकजना मलाई इन्भेस्टर भेट भएको थिए ब्याङ्कमा गफ गर्दाखेरि, एउटा ब्याङ्कले 20% रिटर्न दिएको छ। अरू देशको इन्डियाको तुलना बाहेक विदेशतिर सोच्ने हो भने स्टक मार्केटमा नेपाल जस्तो रिटर्न त कुनै देशले दिनै सक्दैन। त्यहाँ चाहिँ वर्षभरिमा 7-8% मात्र रिटर्न आउँछ। यहाँ त तपाईँको 30-40% आइरहेछ। हाम्रो एक्सपेक्टेसन हाई भएको मात्रै हो। ती इन्भेस्टरले बुझ्नुपर्छ। पुराना इन्भेस्टर आत्या छैनन्। म कतिपय पुराना इन्भेस्टरलाई कुरा गर्छु, बजार यस्तै हो, के चिन्ता, भोलि हामी किन्छौँ भन्छ। लगानीकर्ता के भन्न चाहन्छु भने पछिल्लो दिनको घटनाक्रम हामीले 1175 पुग्दा पनि हामी 1050मा आयौँ। त्यसपछि भूकम्प गयो, भूकम्प गएपछि 830मा आएको इन्डेक्स हामी 1700 देखेका छौँ। एक वर्षको अवधिमा त हामीले 70% गेन गरेका छौँ। अब कति चाहियो त? यसले पनि सास फेर्नुपर्छ। यो म्याराथन होइन, यो सगरमाथा चढ्ने हो। सगरमाथा चढ्दाखेरि के हुन्छ, बिचबिचमा चौतारी बनाएको हुन्छ, किन थाहा छ? त्यहाँ पुगेर तपाईँ सास र हिम्मत लिनुहोस्। यो बजार त्यो हो। अहिले रोकिया छ बजार अथवा घटेको छ, यसमा तपाईँले आफ्नो राम्रो सेयर होल्ड गर्नुहोस्। फेरि हामी सगरमाथा चढ्ने, फेरि बोनस सेयर आउने, लाभांश आउने बेला आउँदैछ, हामी पुनः इन्डेक्स बढ्छ, बजार अझै राम्रो हुन्छ, सुदृढ हुन्छ। पछिल्लो दिनमा के एउटा कुरो आयो भने इकोनोमिक्स त्यति ग्रोथ गरिरहेको छैन, सेयर बजार किन बढाएको छ? मैले मेरो अनुभवको इकोनोमिक्समा सेयर बजारमा हामी कस्ता लगानी गर्दछौँ, हामीले ब्याङ्किङ सेक्टर र इन्सुरेन्स सेक्टर लगानी गरिरहेका छौँ। ब्याङ्किङ र इन्सुरेन्स सेक्टरको गत वर्षभन्दा यसपालि हरेक कम्पनीको 40% मुनाफा बढेको छ भने सेयर बजार किन नबढ्ने? हामीसँग के छ, अर्थतन्त्रसँग रिलेटेड रियल सेक्टर जुन भन्छन् त्यो लिस्टेड छैनन् के। त्यो लिस्टेड भइदिए भए मानौँ न अब विश्वमा क्राइसिस इन्डियाको बजार घट्छ, किन इन्डियामा फरेन इन्भेस्टमेन्ट छ, हामी कहाँ छैन। हामी कहाँ इन्भेस्टमेन्ट छ ब्याङ्क र ब्याङ्किङ सेक्टर, इन्सुरेन्स, यी सेक्टरको मुनाफा गत वर्षभन्दा बढेको छ भने इकोनोमिक डाउन भए त ती ब्याङ्क पनि त घाटामा हुनुपर्ने भएको छैन नि। हाम्रो भनाइ कस्तो छ, अलिकति के छ भने इकोनोमीले काम गरेको छैन। यो इकोनोमिक हामी व्यापार घाटामा छौँ, आयातभन्दा के निर्यातभन्दा आयात बढेको छ, होइन? त्यो स्वभाव किन हाम्रो देशमा उत्पादनै छैन नि। हाम्रो देशमा जुन सेक्टर बढेको छ त्यो सेक्टरले कमाएको छ। प्रत्येक ब्याङ्कको स्थिति हेर्नुहोस्, सरकारले त्यो सम्झाउन सकेको छैन। ब्याङ्किङ सेक्टर ब्याङ्कले कमाएको छ, मर्ज भएको छ, मुनाफा मर्ज छ। 1 अरबभन्दा माथिको क्लबमा धेरै ब्याङ्कहरू आइरहेछन्। इकोनोमीसँग किन तुलना गर्ने? ब्याङ्क डुबोस् न, बल्ल हामी ब्याङ्कमा लगानी नगरौँ भन्ने हो कि। ब्याङ्कले कमाएको छ, इन्सुरेन्स सेक्टरले कमाउँछ, मुनाफा दिन्छ, बोनस सेयर बाँड्छ भने इकोनोमीसँग तुलना किन गर्ने? जुन दिन इन्सुरेन्स सेक्टर र ब्याङ्किङ सेक्टर डामाडोल हुन्छ त्यही दिन हामीले यसको सेयर नकिने हुन्छ, होइन भने किनिराखे हुन्छ।
सेयर बजारको यो जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत हामीले काठमाडौँको बजारमा पाइने नरिवलको बारे चर्चा गर्दैछौँ। नरिवल खानको लागि स्वादिलो मात्र होइन, पूजा तथा चाडपर्वमा प्रसादको रूपमा अपरिहार्य नै मानिन्छ। नेपालको झापा जिल्लामा केही मात्रामा नरिवलको उत्पादन भए पनि त्यसले मात्र नेपाली बजारको माग धान्न सक्दैन। नेपालमा आउने अधिकांश नरिवलहरू भारतबाट आउने गरेको छ। कस्तो छ त राजधानीमा नरिवलको बजार अवस्था, हेरौँ अब क्रममा।
कुनै सामानहरू कर्नाटकबाट आउँछ, कुनै पोल्लाची साइडबाट आउँछ। नेपालको उत्पादनले यहाँको डिमान्ड पुरा गर्न सक्दैन। कस्ट चाहिँ सस्तो पर्छ किन्दा, यहाँ चाहिँ महँगो पर्न जान्छ। यहाँको टिकाउ हुँदैन, वहाँको टिकाउ हुन्छ।
हरियो नरिवल स्पेसल पानी पिउनको लागि मात्र हुन्छ। यो पूजाको लागि चढाउन र भित्रको खानाको लागि पनि युज हुन्छ। एउटा मन्दिरको लागि लैजानुहुन्छ र अर्को काटेर बेच्न खानाको युजको लागि। फलफुल आइटममा अरू फल चाँडो बिग्रिने हुन्छ, यो चाहिँ 1-1.5 महिना टिकाउ हुन्छ।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा आइतबार कायम भएको तरकारीको मूल्य। हामीसँग अझै पनि प्रोडक्ट अफ the day, विदेशी विनिमय दर र सुन चाँदीको मूल्य लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि मार्केट वाचमा पुनः स्वागत छ। अब पालो भएको छ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेको। यस अन्तर्गत हामीले कुनै वस्तु तथा सामानको फिचर र बजार अवस्था देखाउँछौँ। आज हामी राजधानीको वर्ल्ड ट्रेड सेन्टरमा चलिरहेको तीज मेला देखाउँदैछौँ। हिन्दू महिलाहरूको महान चाड तीज नजिकिएसँगै तीजका लागि आवश्यक सामग्रीहरू सो मेलामा राखिएका छन्। के के छन् त तीज मेलामा अनि यसको बजार अवस्था कस्तो छ त, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
सामानहरू चाहिँ हाम्रो त्यहाँ माइती नेपालमा बनाएको, त्यहाँ भित्र बस्ने बहिनीहरूले बनाएको। अनि र अब हामीले चाहिँ त्यति यो सामानहरू चाहिँ बनाए बापत उनीहरूलाई पैसा दिन्छ। हामीले 1 रुपियाँदेखिबाट 600 700 सम्मको ज्याला छ बहिनीहरूलाई, 600 700 यस्तो यस्तैसम्मको ज्याला छ। मालाहरू, किरिङहरू, हेयरब्यान्डहरू, ब्यागहरू त्यस्तै त्यस पोतेको मात्रै ह्यान्डवर्क मात्रै हुन्छ हाम्रो।
हामी गाउँमा अहिले तिजको स्पेसलमा लाग्ने जन्तर, तिलहरी अनि पलहार, मङ्गलसूत्र, राम्रो राम्रो सामानहरू छ हामीबाट।
के छ यसमा अफर तपाईँहरूको?
हाम्रो चाहिँ यो तिजको लागि विशेष 50% डिस्काउन्ट अफर राखेको छ मेकिङ चार्जहरूमा।
अरू के छ भन्नुपर्ने तपाईँ?
अरू पनि हामीसँग थुप्रै छ सामानहरू, जस तिजको लागि विशेष स्पेसल सामानहरू छ, जस्तै छड्के तिलहरी, जन्तर, नौगेडी, हार, मिनी हार सबै प्रायः हामीसँग पार्टिकुलरहरू धेरै छन्।
बढी कस्तो क्वालिटीहरू छ?
बढी चाहिँ अहिले तिजको लागि चल्ने चन्द्रमा, जन्तर, छड्के तिलहरी, नौगेडी सबै चल्छ।
हामीकोमा कुर्ता, साडीहरू, अनिखेरि
साडी, कुर्तिज, पोतेहरू अनि ब्याङ्गल्स सबै छ।
बेडसिटहरू सबै ल्याएर बेच्छौँ।
ब्याग।
कतिको व्यापार हुन्छ तिजमा चाहिँ?
तिजको मेला चाहिँ अहिलेसम्म सेटिस्फाइड नै छौँ हामीले, जहिलेदेखि राख्यौँ हामीले लास्ट इयरदेखि राख्न थालेको, हामी चाहिँ एकदम सेटिस्फाइड नै छौँ।
राम्रो छ तर
सामानहरू चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
सामान हामी दिल्ली, क्यालकटा अनि ब्याङ्ककबाट पनि आउँछ हाम्रो अर्नामेन्ट्सहरू चाहिँ।
ब्याङ्ककबाट पनि
त्यस्तै छ, भेराइटी कलेक्सन छ।
बढी सामानहरू चाहिँ के के जान्छ दिदी?
कुर्ता सुरुवाल नै बेसी हो यो चाहिँ।
कुर्ता सुरुवाल बढी जान्छ र लेडिजहरूको
अनि पोते आज चाहिँ यो चाहिँ पोतेहरू पनि बढी गइरहेछ।
कति मूल्यदेखि कति मूल्यको छ?
कुर्ता त हाम्रो 2000देखि 8-9सम्म छ। पोतेहरू पनि त्यस्तै 2000 3000सम्म छ।
कतिको व्यापार हुन्छ यो एक्सपोमा?
एक्सपोमा राम्रो छ व्यापार त, हामी जे सेटिस्फाइड छौँ।
प्रोडक्ट अफ the day पछि अब चर्चा गरौँ सुन चाँदीको मूल्यको। आइतबार छापावाल सुन तोलाको 58,900 र तेजाबी सुन 58,650 रुपैयाँमा कारोबार भइरहेको छ। त्यसैगरी चाँदी तोलामा 890 रुपैयाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। अब हेरौँ आइतबार कायम भएको विदेशी विनिमय दर र सुन चाँदीको मूल्य। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो कार्यक्रमबारे आफ्नो प्रतिक्रिया छन् भने पठाउन सक्नुहुन्छ। त्यसै गरी कुनै नयाँ प्रोडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। अब हामी भोलि फेरि बजार सम्बन्धी विविध जानकारीसहित उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।